यी नानीहरूको लागि यी दाँत फुस्किसक्यो, यस्तो छ यहाँ हालत कमानको। के कमानको मान्छेहरू चाहिँ आत्महत्या गर्नु, अब घाँटीमा पासो लाउनु, घाँटीमा पासो लाउनु हामीले अब छैन त हाम्रो त केही पनि। अब नानीहरूलाई खै लुगाफाटा, खै खाने कुरो, हामी त हामी गएको नानीहरूले त माग्छ नि, लुगाफाटा माग्छ, खाने कुरो माग्छ, साथीभाइ नानीहरूको भेट हुन्छ, उनीहरू चाहिँ त्यही लुगामा त्यो नानीहरूको मन रुँदैन, त्यो नानीहरूको मन रुँदैन। त्यो सोच्नुपर्छ सरकारले, हामीलाई किन यस्तो अन्याय? हर साल, एक साल मात्रै होइन, हर साल यस्तो हुन्छ। ठुलो ठुलो नेताहरू कहाँ गयो? ममता किन आएन? कहाँ लुक्यो? ओ अनित थापाको यता सुन्नु, पहिला मेरो कुरा सुन्नु। हिजो अनित थापाको घरमा जीटीए प्रमुख उसको घरमा हिजो बर्थडे थियो अरे, बर्थडे, उसको बर्थडे, त्यहाँ कति कुरोको व्यञ्जनहरू पाक्यो होला, कति बाँड्यो होला, खोइ हामीलाई त्यो तमासा हो के? हामीलाई हेला गरेको अनित थापाले? यस्तो नहोस्, उनीहरू बोलिदिनु पर्ने के खेलाइ थियो उनीहरू त्यत्रो त्यत्रो ठुलो पदमा बसेर उनीहरूको चाहिँ बर्थडे मान्नु अरे, हाम्रो चाहिँ यहाँ सडकमा उभिनु अरे, बस्नु अरे भोकभोकै। के त्यो हो न्याय हो त्यो? अन्त उसले चाहिँ हिजो धुमधाम सारा दुनियाँ बोलाएर चाहिँ बर्थडे गरे अरे, उसको बर्थडे भयो अरे, त्यहाँ कति कुरो चाहिँ पाकेको थियो होला, खै हाम्रो त्यो घरमा चुल्हा जलेको, त्यो उसले सोच्नु पर्दैन, उसको बर्थडे मनाएर हुन्छ। यो कमानको मान्छेहरू चाहिँ यति होस्, अब कमानको मान्छे उनीहरूलाई चाहिँ बर्थडे मनाउँछ, के हामी चाहिँ आत्महत्या गर्नु? के हामी चाहिँ आत्महत्या गर्नु? हर साल यस्तो हुन्छ, हर साल। अब कोही पनि कमानको मान्छेहरू पार्टीको झन्डा बोकेर म यस्तो पार्टी, म उस्तो पार्टी, यसलाई भोट हाल्छु, कसैले कसैलाई भोट हाल्दैन। दार्जिलिङभरिको कमानको मान्छेहरूले कसैलाई भोट हाल्दैन। त्यहाँ चम्चागिरी जसले गर्छ त्यसलाई चाहिँ खुकुरीको धारमा चाहिँ खुन नपर्ने हिसाबले चाहिँ छिनाइदिनुपर्छ कमानको मान्छेहरूले, जसमा कि खुकुरीको धारमा खुन नलागोस्, यो प्रकारले हिर्काइदिनुपर्छ। उनीहरूलाई त्यस्तो मान्छे चाहन्छु भने कहाँसम्म पुग्छ भनेर। ल म जस्तो बुढो 70 वर्ष पुगिसकेको बुढो मान्छे यहाँ आएर यी दाँत छैन, त्यो तिनीहरूको लागि म साथ दिँदैछु। मलाई के आज चाहिँ यहाँ उभिनु कराउनु?
12 घन्टा त कति बेसी मागेको छु ल, 6 बजीसम्म बस्नु।